हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले यो नयाँ पाहुना भित्राएको छु, कृष्णकली डान्सिङ डल। यो चाहिँ सेतो र रातो भनेर लिएर आएको मैले। रातो चाहिँ म कन्फर्मै छु, मसँग रातो अलरेडी भएको भएर मैले चिन्छु। यो चाहिँ सेतोमा चाहिँ कन्फ्युजै छु, मैले सेतै ल्याइदिनु है भनेर मैले मगाएको थिएँ। हुन्छ यो सेतै हो 100% भनेर पठाएछ, पठाउनु चाहिँ। अब हेरौँ, अब फुलेपछि थाहा हुन्छ कस्तो फुल्छ। फुलेको अपडेट पनि म दिने नै छु हजुरहरूलाई। अब यो चाहिँ अलि अग्लो अग्लो छ, यो चाहिँ बुसी नै छ, ल्याएको बिरुवा ल्याउँदै यस्तै छ। यो चाहिँ अलि अग्लै होला जस्तो छ। यो चाहिँ बुसी टाइपमा छ। अब यो भेरिगेटेडमै पर्छ यो चाहिँ। ल साथीहरू, सेतोमा चाहिँ सेतै फुल्ला जस्तो छ। मेरो दुईटा कोपिला देखा पर्यो होइन। हेर्नुहोस् त, यो त झन् कति राम्रो भएर आएछ। अब चाहिँ यसलाई म बोन मिल हालिदिन जाँदैछु। बोन मिल अति आवश्यक हुन्छ। यो चाहिँ रातो पात चाहिँ यस्तो बनाइदिएछ। अब बच्चाहरूको काम हो कि कसको काम हो थाहा छैन। यहाँ चाहिँ बढ दिन सुरु भइसकेछ। यो चाहिँ रातै हो, यो रातो मसँग अलरेडी छ कि एउटा। यसलाई चाहिँ अब मल हाल्नु ठिक्क बेला भएको छ। यति बेला मल हाल्यो भने मजाले फुल्छ। अब म चाहिँ यसलाई बोन मिल र बर्मी कम्पोस्टै मिक्स गरेर हालिदिन्छु। अब पानीको चाहिँ भन्दाखेरि चाहिँ मैले चौलनी पानी चाहिँ कहिले पनि फाल्दिनँ, चौलनी पानी नै हालिदिन्छु प्रायः जसो। यहाँ पात चाहिँ यस्तो बनाइदिएछ, अब केले हो खै थाहा भएन। अब म चाहिँ मल हालिदिन्छु, मल हालेर छोडिदिन्छु। ल साथीहरू, मेरो अर्को अपडेट चाहिँ यस्तो आयो, हेर्नुहोस् है कति मजाले फुलेछ। अब यसलाई चाहिँ एकदमै केयर गर्नुपर्छ। हेर्नु त, पानीमा राख्ने कुरा आएन, झरीमा राख्ने कुरा आएन, पानी पर्छ यतिखेर, त्यही भएर पानीबाट चाहिँ जोगाउनु पर्छ। एकदमै मजाले पुरा बढिदिएको छ यसले चाहिँ। अब पुरा फुलेको बेलाको भिडियो पनि म देखाउँछु है साथीहरू हजुरहरूलाई। यता चाहिँ यसरी फुलेछ। यहाँ दुःखको कुरा चाहिँ यस्तो छ, यो झन् कति धेरै मजाले फुलेको थियो, बाबुले साइकलले गमला फुटाइदियो है, थाहै भएन मलाई चाहिँ। अलिकति छिटै भइदियो भएदेखि त हुन्थ्यो होला, यो बाँच्दैन। यो कस्तो राम्रो छ कि मसँग रेड आउट एउटा अलरेडी छ, त्यसको चाहिँ कभर चाहिँ लाइट पिङ्क, भित्र चाहिँ डार्क पिङ्क छ कि। यसको चाहिँ रेडै छ, रेडमा अनि डार्क पर्पल छ कि। हेर्नु न, अलिकति फरकै रहेछ, ल्याउनु चाहिँ फरकै परेछ, तर यो बाँच्दैन मेरो। अब रुनु कि हाँस्नु भयो, अब के गर्ने होला। अब एउटा फुलको लागि बच्चालाई कराउने बेला नि होइन। अब बिचरा सरी पनि भनिसक्यो उसले, मम्मा सरी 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 भनेर कतिचोटि भनेर रोइ पनि सक्यो। अब के गर्ने एउटा फुलको लागि, अब यही सेतो फुलमै चित्त बुझाउनु परेको छ। यो चाहिँ त्यही हो, वर्षमा एकचोटि मात्रै फुल्छ के। यसको ऊ चाहिँ बेहोरा चाहिँ यही हो, मलाई थाहा छ, एकचोटि मात्रै फुल्छ यो। अर्को पहिला भएको चाहिँ मेरो बाह्रमासी हो के, त्यो चाहिँ। यो डान्सिङ डल कृष्णकलीको बारेमा भन्नुपर्दाखेरि चाहिँ केयर टिप्सको बारेमा चाहिँ अब यसले घाम सहँदै सहँदैन, बिहानको एकछिनको घाम भयो भने पनि पुग्छ, धेरै घाम चाहिँदैन। र यसलाई पानी झरी पानीमा नि राख्नु हुँदैन, यसको जरा एकदमै सेन्सिटिभ भएर कुहिन्छ। यसलाई चाहिँ ओतमै राख्नुपर्छ। सकेसम्म ओतमा राख्दाखेरि चाहिँ अलि लङ लास्टिङ हुन्छ। र मलहरू हाल्ने विषयमा चाहिँ त्यो पिनाको झोलहरू, हड्डीको धुलो, बर्मी कम्पोस्ट त्यही नै राख्ने हो। अब झोलमलमा भन्नुपर्दाखेरि चाहिँ OWDC र चौलनी पानी चाहिँ मैले मिलाएर 15-15 दिनमा दिने गरेको छु है साथीहरू। अब चाहिँ म अर्को बाह्रमासी फुल्ने फुल देखाउन जाँदैछु। यो चाहिँ मेरो लोकल डान्सिङ डल। अफिडले एकदमै लाइकिराले सबै दुःख दिइसक्यो। हेर्नु त यहाँ कति राम्रो, यो बाह्रै मास फुल्छ यो, हेर्नु न यहाँ।
यो चाहिँ मेरो धेरै पुरानो बिरुवा हो। यो हेर्दा हेर्दै पनि अब कतिखेर कतिखेर यस्तो बनाइसकेछ। अब चाहिँ यसको उपचारतिर लाग्न पर्यो म। हेर्नु त आधा आधा डाँठ डाँठमा। यो मेरो धेरै पुरानो हो, हेर्नु नि है। यसलाई मैले राम्रोसँगले सेप दिनै सकिनँ कि, छोए कि भाँचिहाल्छ, त्यही भएर यसलाई मैले राम्रो सेप दिनु सकिनँ र यो यहाँ ह्याङ्गिङ टाइपमा झुन्डिरहेको छ। यो हेर्नु न, यस्तो मिठो कलरमा पिङ्कमा डार्क पिङ्क थियो, हेर्नु त यहाँ। अब यसलाई चाहिँ म पहिला स्प्रे गर्छु पानीको, सादा पानीले, त्यस पछाडि यसको उपचारतिर लाग्छु म। त्यही भएर मैले यसलाई चाहिँ छुट्टै राखेको, यहाँ तल ल्याएर राखेको, माथि राखेको थियो। कुनैमा पनि कुनै बोट बिरुवाहरूमा रोग लागेको छैन, यसलाई चाहिँ रोग लाग्यो, अचम्मै भयो। ल अब चाहिँ म यसलाई वाटर स्प्रे गर्न जाँदैछु। वाटर स्प्रेले पनि जान्छ। कहिलेकाहीँ त यो सिमीमा लागेको बेलामा मैले वाटर स्प्रेले नै उपचार गरेको छु। अब यसलाई चाहिँ हेर्छु भोलि चाहिँ एक दिन चाहिँ यसलाई यत्तिकै छोडिदिन्छु मैले, कतिको जान्छ। अब गएन भने चाहिँ यसको उपचार गर्नतिर लाग्नुपर्छ। म अझै घुमिरहेको छ यो व्हाइट फ्लाई, यो त ध्वस्तै बनाउँछ कि यसले त। ल यसलाई चाहिँ मैले मजाले वाटर स्प्रे गरेर सम्पूर्ण स्नान गराइदिइसकेँ। आज एक दिन यत्तिकै छोडिदिन्छु म यसलाई। हेर्दा त क्लियर भएको जस्तो देखिन्छ। कुनै कुनै बेला चाहिँ वाटर स्प्रेले मात्रै पनि राम्रो ट्रिटमेन्ट हुन्छ। हेर्नु न, अब यस्तो राम्रो फुलिरहेछ, लाइट पिङ्कमा डार्क पिङ्क, हेर्नु न। यो बाह्रमासे हो कि यो चाहिँ, अर्को व्हाइट चाहिँ बाह्रमासे होइन, त्यो एकचोटि मात्रै फुल्छ। अहिले त अब कति राम्रो राम्रो भेराइटीहरू आइसक्यो नि त। अस्ति पसलमा देखेँ ह्याङ्गिङमा यति राम्रो फुलेको, तीनवटा कलर चाहिँ एकै ठाउँ थियो कि, सोधेको 800 रुपियाँ भन्यो। मेरो पालो फर्केर आएँ, अब किन्दिनँ भनेर। एकजना टिकटकमा हाल्नु भएको थियो, एकजना दिदी, इलामको दिदीले, यति राम्रो फुलेको, कति राम्रो सेप बनाउनु भएको के त्यो घरको इन्ट्रान्समै। मैले त यसलाई त सेप दिनै सकेको छैन, यस्तो आखाङ र उखङ छ हेर्नु त यहाँ। त्यही पनि ठिकै छ, फुलिराखेको छ भनेर उ गरेको त एकै रातमा यस्तो मिली बगले झ्याप्पै पारेछ। अझै यहाँ क्लियर भएको रहेछ, हेर्नु नि। ए हेर्नु त यहाँ। आज चाहिँ म यसलाई यतिकै छोडिदिन्छु, भोलि चाहिँ यस्तै भयो भने अनि मैले यसलाई ट्रिटमेन्टतिर लाग्छु। अब भोलि हेर्छु यसको नतिजा। ल मैले हिजो यसलाई वाटर स्प्रे गरेर छोडिदिएको थिएँ, एकैचोटिमा धेरै कम्ती भइसक्यो रहेछ। ल हेर्नु त कति क्लियर भएछ। हिजो सेतै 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 थियो मिलीबग व्हाइट फ्लाई चाहिँ, आज चाहिँ धेरै कम भइसकेछ। यहाँनिर चाहिँ अझै पनि छ। अब कम भयो भनेर चाहिँ छोड्नु चाहिँ हुँदैन, कन्टिन्यू गर्नु पर्यो। वाटर स्प्रे गर्न चाहिँ छोड्नु भएन। पातहरू चाहिँ धेरै झरेछ मेरो यहीँ तल, हेर्नुहोस् त। यो पातहरू चाहिँ फेरि मिक्स गर्नु हुँदैन माटोहरूमा, यो फालिदिनुपर्छ, किनकि त्यो अलरेडी रोग लागेको पातहरू भयो नि त। यो चाहिँ कि चाहिँ फोहोरमा फाल्न पर्यो, कि नभए माटो मुनि गाडिदिनुपर्छ। यो लगेर फुलहरूमा मिक्स गर्नु हुँदैन। ल हेर्नु त धेरै कम भइसकेछ। वाटर स्प्रे गर्न चाहिँ छोड्नु हुँदैन, कन्टिन्यू गरिराख्नु पर्यो। पातहरू सबै डढेछ वाटर स्प्रेले गरेर। ल आज चाहिँ म सक्सेस भएँ यो अफिड उपचार गर्नलाई चाहिँ। 4-5 दिन भयो यो वाटर स्प्रे गर्न थालेको, मैले यसलाई धुन थालेको।
पुरा क्लियर भएको छ, केही पनि छैन अहिले चाहिँ, मजाले कहीँ पनि केही पनि छैन, क्लियर भएको छ है। अब वाटर स्प्रेले चाहिँ यहाँ यस्तो बनाइदिएछ। अब नहोस् पनि कसरी, अब पातको पछाडि यसले अन्डा पार्छ नि त, अनि पातको पछाडि फर्काई फर्काई वाटर स्प्रे गर्नुपर्छ। त्यो वाटर स्प्रे गर्दाखेरि अलिकति स्ट्रङ भयो यो फोर्स चाहिँ, त्यही भएर पनि यस्तो भयो। अब 4-5 दिन पछाडि पनि यो अफिट नगएको भएदेखि चाहिँ मैले चाहिँ घरेलु उपचार गर्थेँ, सुरु गर्थेँ। घरेलु उपचार गर्नु परेन। म चाहिँ हतपत केमिकलहरू, कीटनाशक औषधिहरू चाहिँ युज गर्दिनँ। सकेसम्म घरकै घरेलु उपचार, जस्तो अब साबुन पानी भयो, दुध पानी भयो, खरानी पानी भयो, तितेपातीको झोल भयो, त्यस्तोहरू मात्रै म युज गर्छु नि त, त्यस्तोले पनि जान्छ। अब कीटनाशक यो औषधि युज गर्यो भने चाहिँ अब हाम्रो हेल्थलाई पनि असर गर्छ। त्यही भएर सकेसम्म कीटनाशक औषधिहरू चाहिँ हजुरहरूले पनि युज नगर्नु होला। हामीलाई अब डाइरेक्टै स्वास्थ्यलाई त असर गर्छ गर्छ, र अरू बिरुवाहरूमा पनि जान्छ नि त उडेर। हामीले सागसब्जीहरू लगाएको बिरुवामा पनि जान्छ उडेर, अनि त्यो उडेपछि त हामीलाई असर गर्छ नि त। त्यही भएर कीटनाशक एक त पैसाको नाश, अर्को समयको सदुपयोग हुँदैन, अर्को हेल्थलाई असर गर्छ। त्यसैले हजुरहरू पनि सकेसम्म कीटनाशक औषधिहरू युज नगर्नुहोस्। मेरो तल मेवा पनि छ कि, त्यो मेवालाई पनि एकदमै यो अफिडले एकदमै दुःख दिन्छ। सबभन्दा बढी दुःख दिने भनेको मेवालाई हो। त्यो मेवाको लागि पनि मैले यही हो उपचार गर्ने भनेको, वाटर स्प्रे गरिदिने हो मजाले फोर्सले। अनि वाटर स्प्रे गरेपछि सबै जान्छ, तर एक दिन गरेर हुँदैन, डेली गर्नुपर्छ, नजाउन्जेलसम्म डेली गर्नुपर्छ। अब जस्तो यो गयो नि, मैले यसलाई पनि अझै पनि 2 टाइम गर्थेँ भनेदेखि भने मैले अब यसलाई एक टाइम चाहिँ बिहान चाहिँ गर्छु के मैले पानी हाल्ने टाइममा। त्यही भएर वाटर स्प्रे पनि एउटा उपचार नै हो यसको, यो मिलीबगको लाईहरूको लागि चाहिँ। हस् त साथीहरू, यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। आजलाई यति नै। मेरो यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक कमेन्ट गर्न नभुलिदिनु होला। यति भन्दै आजलाई बिदा चाहन्छु। हस् त, नमस्कार, have a good day, bye bye.